रामे, मलाई त मैनाको कुराले गर्दा धेरै टेन्सन भइरहेछ।
हजुर सानकाजी साहब। सानकाजी साहब टेन्सन नलिनु।
मैले बलात्कार गरेको कुरा मैनाले गाउँलेलाई भन्यो भने त तनाव हुन्छ त।
पहिलो कुरा त आफ्नै बेइज्जत हुन्छ भनेर मैनाले यो कुरा कसलाई पनि भन्दैन। दोस्रो कुरा, यो गाउँको ठुला बुढा हजुरको बुवा हुनुहुन्छ, सबै कुरा मिलाइहाल्छ नि। त्यसैले सानिका साहब तनाव नलिनु।
खै तेरा छोराछोरी कता गए? घरमा त एकजना पनि देख्दिनँ त।
गएका होला नि त कतै, आउला नि एकछिनमा। काजीको छोराछोरी हुन्, घरमा मात्रै बसेको पनि त राम्रो होइन नि। छोराले भोलि गाउँमा हैकम चलाएर खानुपर्छ, छोरी पनि साथीहरूकोमा गएकी होली।
छोराछोरी घरमा छैनन् भनेर गाली गर्नुपर्ने ठाउँमा उल्टै घुम्न गएका छन् भन्छे। किन जानु पर्यो घुम्न? काजीका छोराछोरी भएर के नपुग्दो छ र किन जानु पर्यो घुम्न? तैँले छोराछोरीलाई पुलपुलाएर राखेको मलाई मन परेको छैन।
के गर्ने त, छोराछोरी हुन्, माया लाग्दो रहेछ। अब छोराछोरीको माया बाबालाई भन्दा आमालाई बढी लाग्दो रहेछ। म त छोराछोरीले जे भने पनि नाइ भन्न सक्दिनँ।
छोराछोरीलाई यसरी नै टाउकोमा टेकाएर राखिस् भने पछि दुःख पाउँछेस्। छोराछोरीलाई त ज्ञान गुणका कुरा र संस्कार बेलैमा सिकाउनु पर्छ।
हेलो गाइस, म फेरि पनि लाइभमा आइसकेको छु। आज म मात्र होइन, मसँग हाम्रो मैसाब पनि हुनुहुन्छ।
हेलो सबैलाई नमस्कार, म चाहिँ बिना।
उहाँ चाहिँ हाम्रो गाउँको काजी साहबको छोरी, एकदम मनकारी हुनुहुन्छ अनि म जस्तै राम्री पनि। म पनि सन्चै छु। राजु श्रेष्ठ, नमस्कार मैसाब। मैसाब हजुरलाई नमस्कार रे।
ए नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै हुनुहुन्छ रे।
खुब बस्छोस् है त लाइभमा।
बस्नु परेन त, पैसा कमाउनु परेन। Thank you so much guys, हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ मलाई। लाइभ आउँदा पनि यति धेरै गिफ्ट पठाउनुहुन्छ, thank you so much.
सबैले माया गरेर साथ सपोर्ट गरिदिनु होला हैन?
वाउ, हेर्नुहोस् त मैसाब, रोज आयो। Thank you so much Rajuji, हजुरलाई thank you so much. अझै पठाउँदै गर्नुहोस् है। अनि मैसाब सुन्नु न, हजुरको चाहिँ टिकटक आइडी छैन?
अह छैन नि, फेरि बाबा हजुरले चलाउनै दिनुहुन्न।
ए ओहो, सरोज दादा पनि आउनुभएछ लाइभमा। सन्चै हुनुहुन्छ सबैजना?
ओ नानी हौ, त्यो अनुहार देखाउने बाँडोमा मेरो पनि अनुहार देखाइदेऊ न हौ।
हे उता जानु तपाईँ, धेरै डिस्टर्ब नगर्नु हामीलाई, उता जानु। हेर्नु न मैसाब, लाइभ बस्न पनि सुख छैन, कहिले आमाले टेन्सन दिने, कहिले यस्तो जडियाले। जाउँ मैसाब, हामी उता गएर लाइभमा बसौँ। यस्तै छ गाइस, के गर्नु।
कहाँ जानु ला? यो नानीहरूलाई एउटा स्वाट्ट पार्दै थिएँ, सिटन भइरहेको थियो, कता चाहिँ गयो?
छोरी, ए छोरी मैना,
बा, मैना त अहिलेसम्म पनि घर आएकी छैन त।
होइन के भन्छ यो, अहिलेसम्म आएकी छैन रे। बा म त साथी कहाँ गएर छिट्टै आउँछु भनेर गएकी थिएँ त, यति बेरसम्म आएको छैन।
खै बा, म पनि अघिदेखि बाटो हेरिरहेको छु, अहिलेसम्म आएकी छैन।
मेरो इज्जत लुटे, मलाई पशुको जस्तो व्यवहार गरे। म जस्ता गरिब अनाथ निमुखा चेलीबेटीहरूलाई यो समाजमा बस्नै गाह्रो हुने भयो। अब म यो गाउँ समाजमा कसरी मुख देखाउनु? म मर्नु कि बाँच्नु, के गरौँ?
होइन, घाम डुब्न लागिसक्यो, मैना अहिलेसम्म आउँदिन त। त्यसलाई के अप्ठ्यारो पर्यो कि साह्रो गाह्रो पर्यो कि के भयो होला?
बा, आज त्यो फर्स्ट भयो कि फेरि साथीहरूलाई पनि सुनाउनु पर्यो, सारा गाउँलेहरूलाई सुनाउनै पर्यो, फेरि यो गाउँका मात्र नभएर पारी गाउँका मान्छेलाई पनि सुनाउन गएकी होली नि, त्यही भएर आउन ढिलो भयो कि।
हेर हेर, रिजल्टमा राम्रो नम्बर ल्याइन भन्न यहाँ आएर झोक्राएर बसिছে। उठ। तँसँगै बस्ने, खेल्ने, पढ्ने चाहिँ मैना चाहिँ फर्स्ट हुने, तँ चाहिँ पास मात्रै।
आमा थाहा छ त हजुरलाई म इक्जाम दिने बेलामा बिरामी भएको थियो भनेर। मलाई त डर लागेको थियो म फेल हुन्छु होला भनेर, तर धन्न पाससम्म भएँ।
पोहोर चाहिँ बिरामी भएर फर्स्ट हुन सकिनस्, परार परार चाहिँ के भएर फर्स्ट हुन सकिनस् नि? जहिले बहाना बनाउँछ।
चुप लाग्नु है आमा, घरको काम पनि सारा मैले गर्नुपर्छ, खेतको काम पनि सारा मैले गर्नुपर्छ, समय नै हुँदैन, कतिखेर पढ्नु त।
अनि त्यो मैनाले चाहिँ घरको काम सारा गर्छ, उसको त झन् आमा पनि छैन, त्यो चाहिँ फर्स्ट हुने, तँ चाहिँ पास मात्रै।
मेरो जीवनमा यस्तो घटना घट्ला भनेर मैले सोचेकी पनि थिएन। मेरो यस्तो अवस्था भएको छ, म घर कसरी जाने होला? गाउँले, छरछिमेकी, बा, दाई, मामा, उहाँहरूले मलाई देख्यो भने के भन्नुहुन्छ होला? मैले उहाँहरूको अगाडि कसरी मुख देखाउने होला? म यस्तो अवस्थामा दिउँसै घर जाँदा अरूले देख्यो भने के भन्छन् होला? त्यसैले म दिउँसोभरि जङ्गलमै बस्छु, रात परेपछि मात्रै घर जान्छु।
हृदयको गहिराईमा मैनाको सपना बुनिन्छ, कालको आँधीमा मैनाको आँसु उफ्लिन्छ।
मन, त्यो मोबाइल लिएर आइज त, बहिनीलाई फोन गरौँ।
बा।
ए बस, बहिनीलाई फोन लगा त।
Subscriber is not available at the moment. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
बा, बहिनीको मोबाइलमा त सम्पर्क आउन सकेन भन्छ त।
साँच्ची त्यो मैनाको त मिल्ने साथी भनेको पारी गाउँको सपना हो, त्यस कहाँ गएको छ कि? फोन ला त त्यसलाई, म कुरा गर्छु।
हुन्छ बा, लौनु कुरा गर्नु।
हेलो सपना, हाम्री मैना त्यहाँ आएकी छे?
दिउँसो त आएकी थिइन्, यहाँबाट त अघि नै हिँडिसकिन्। कतै साथीहरूकोमा गएकी होलिन्, अहिले आउलिन्, नआत्तिनु।
ल नानी ल। अब सपनाकोबाट त अघि नै हिँडेको रे त, अब यति बेलासम्म आएको छैन। छोरी मान्छे रात पर्न आँटिसक्यो, के गर्ने होला?
बा, टाढाबाट आउनुपर्ने, आउँदै होली।
मम्मी, मैना यहाँबाट गएदेखि घरमै गएछैन अरे। मलाई फोन आएको थियो,
यहाँबाट त घर जान्छु भनेर गएकी होइन?
घरमै जान्छु भनेर गएकी हो, खै कता गएछ गएछ।
फर्स्ट भएकी मान्छे तँलाई भेट्न आए जस्तै गरी अरू साथीहरूसँग पनि भेट्न गएकी होली नि। साँझसम्म त घर जाली नि।
खै उसको मिल्ने साथी भनेकै म हो, अरू कसलाई भेट्न गयो लिएर? सबैलाई त स्कुलमै भेट भएको थियो।
Subscriber is not available at the moment. Please try again later.
Mummy, मैनाको त फोन सम्पर्कै भएको छैन।
Subscriber is not available at the moment. Subscriber is not available at the moment. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
मम्मी, मैनाको मोबाइल त सम्पर्कै हुन सकेन भन्छ त।
केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
हेर यसको हालत, कहाँ गएर आएको यस्तो धुलो मैलो भएर।
साथीको पनि गएको थियो बुवा आज।
तेरो साथीको घरबाट आउने समय यही हो। बिहान घामको झुल्को सँगै निस्केको छोरो अहिले साँझ परेको बेलामा आउने। काजीको छोरो भएर गाउँघर लक्खर लक्खर हिँड्नु हुँदैन, घरमै बस्नुपर्छ भन्ने कुरो जति सम्झाउँदा पनि लागेन तँलाई।
यसरी छोराछोरीमाथि हात उठाएको मलाई मन पर्दैन भन्ने हजुरलाई राम्रोसँगले थाहा छ।
यसै गरी तेरो छोरोलाई टाउकोमा टेकाइराख, अनि एक दिन नाक काट्छ अनि थाहा पाउँछस्।
मेरो छोराले कहिल्यै गल्ती गर्दैन, मलाई विश्वास छ।
रात परिसक्यो, कसैले देख्दैन होला। अब घर जान्छु।